नमस्कार, उज्यालो खबरमा तपाईलाई स्वागत छ। म भूमिराज पराजुली। यति बेला हामी आइपुगेका छौँ झापाको मेचीनगर नगरपालिका वडा नम्बर 4 को वडा कार्यालयमा। तपाईले यो वडा कार्यालयमा प्रवेश गर्दाखेरि अन्य वडा कार्यालयको भन्दा केही फरक महसुस गर्न पाउनुहुनेछ, किनकि म तपाईलाई यो वडा कार्यालयको यो वडा अध्यक्षको कार्यकक्ष हो। यो वडा अध्यक्षको कार्यकक्षमा पनि अहिले हामी यो स्कुलमा बसेर अन्तर्वार्ता गर्न खोजिरहेका छौँ यहाँका वडाध्यक्ष अर्जुन कार्कीसँग। उहाँ पनि गुन्द्रीमै बस्नु भएको छ अनि म पनि गुन्द्रीमै बसेको छु। उहाँको अगाडिको यो टेबल सानो टेबल छ। यो टेबलका अगाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हात्ती राखिएको छ अनि विभिन्न अन्य हातले बनाएका कलात्मक सामग्रीहरू तपाईँले देख्न सक्नुहुन्छ अनि ढुङ्गाहरू तपाईँले देख्न सक्नुहुन्छ। यो ढुङ्गामा आकर्षक चित्रहरू कोरिएका छन्। यसका अर्थहरू के हुन् र यसका महत्त्व के हो भन्ने बारेमा म आजका हाम्रा अतिथि अर्जुन कार्कीसँग संवाद गर्ने नै छु। र खास गरेर यो मेचीनगरको वडा नम्बर 4 बाहुनडागी क्षेत्र चाहिँ हात्तीसँग प्रभावित क्षेत्र पनि हो। हात्ती र मानवको द्वन्द्व व्यवस्थापन गर्नका लागि यहाँ उल्लेख्य कामहरू भइरहेका छन् र सँगसँगै अर्जुन कार्की यो क्षेत्रमा वडाध्यक्ष बनेर आउनु भएपछि अहिलेको जति अवधि भयो यो अवधिसम्ममा उहाँले जे परिकल्पना गरेर आउनुभएको थियो त्यो परिकल्पना पुरा गर्नका लागि कस्ता कामहरू अघि बढिरहेका छन् भन्ने बारेमा पनि म उहाँसँग संवाद गर्नेछु। अध्यक्षज्यू, स्वागत छ
हस्, नमस्कार छ, धन्यवाद छ।
तपाईँलाई। मैले वडाध्यक्ष भनेर सबभन्दा पहिलो म आफूले चाहिँ पहिलोचोटि वडाध्यक्ष भनेर सम्बोधन गरेँ। मलाई व्यक्तिगत लागेको हुनसक्छ, वडाध्यक्ष भएर तपाईँ एउटा क्षमता भएको मान्छे, खास गरेर ग्रामीण पर्यटन र मानव हात्ती द्वन्द्व व्यवस्थापनमा नेपालकै लागि चाहिँ तपाईँ एउटा हातको औँलामा गन्दाखेरि खोजिने व्यक्ति होइन। वडाको यति सानो भूगोलमा मात्रै बसेर सीमित भएर वडाध्यक्ष भएर काम गरिरहँदाखेरि म अलिक खुम्चिरहेको छु कि जुन मेरो तपाईँको जुन उद्देश्य थियो ग्रामीण पर्यटन र मानव हात्तीको द्वन्द्व व्यवस्थापनमा अलिकति त्यतातिर अलिक म बृहत हुन पाइरहेको छुइनँ कि, त्यस्तो महसुस चाहिँ हुन्छ कि हुँदैन?
त्यस्तो छैन, अब एक्लैले चलाउनु पर्ने होइन वडा, हामीसँग 5 जना सदस्यहरू हुनुहुन्छ। अनि त्यस्तो राम्रो अवसरहरू पाइयो, अनि त्यस्तो कुनै चाहिँ आफूले पनि कुनै त्यस्तो चाहिँ अवसरहरू दिनुपर्ने त्यस्तो ठाउँ भयो भने यहाँ चाहिँ कार्यभाग दिएर म चाहिँ बाहिर निस्किन्छु धेरै। र मेरो यहाँ जनप्रतिनिधि हुनुभन्दा अगाडिको अभियानमा मेरो कुनै डिस्टर्ब छैन, होइन, म पुगेकै हुन्छु धेरैजसो। नपुगेको ठाउँमा पनि प्रतिनिधिहरू पुर्याइन्छ। त्यो चाहिँ एउटा जीवन्त यात्रा हो, होइन। अब हामीले चाहिँ उमेर, समय, अवसरहरू सबै गुमाएर चाहिँ त्यो यात्रा हामी गरेर यहाँ आयौँ। अब जनप्रतिनिधि हुँदाखेरि चाहिँ अझै के राम्रो भयो भने त्यो अभियानमा एउटा विश्वस्त, जनताले समेत पत्याएको मान्छे भन्ने हिसाब किताबले अझै हामीलाई चाहिँ मर्यादित र विश्वासिलो पात्रको रूपमा उभ्याएकोले गर्दाखेरि त्यसलाई झन् राम्रो सहयोग पुगेको छ भन्ने मेरो बुझाइ छ, पुगिरहेको छ।
त्यो अभियानलाई सपोर्टै पुगिरहेछ होइन? ए, अब त्यो अभियानकै कुरा गरौँ। यो बाहुनडागीमा मानव हात्ती द्वन्द्व व्यवस्थापनमा तपाईँ जनप्रतिनिधि भएर काम गर्दै गर्दाखेरि चाहिँ के के कामहरू देखिने गरी अनुभूत हुने गरी भएका छन्?
अब यो यस्तो हो कि यो चाहिँ लामो समयदेखिको द्वन्द्व हो र कुनै पनि कुरा लामो द्वन्द्वहरू चाहिँ छिट्टै भन्ने बित्तिकै चाहिँ व्यवस्थापन हुँदैन, समय लाग्छ। अनि यसमा चाहिँ फेरि मान्छेले नै गर्नुपर्ने, त्यो जङ्गली जनावरको विचारलाई पनि उसको चाहिँ आवश्यकतालाई पनि मान्छेले नै परिपूर्ति गरिदिनु पर्ने भएकोले पहिला मान्छे सचेत हुनु पर्यो, मान्छेले बुझ्नु पर्यो, अनि मान्छेले बुझेको कुरा पशुलाई पनि बुझाउनु पर्यो। भनेपछि यहाँ थुप्रै जिगज्यागहरू छन्, होइन।
हो हो,
अब यो जिगज्यागमा चाहिँ के हुन्छ भने अब म मेरै घरको एउटा उदाहरण तपाईँलाई म भन्छु, मैले भन्ने गरेको पनि छु। मैले एउटा बाँसुरी फुर्दाखेरि आमाले चाहिँ बाँसुरी अर्को पोल्नु पर्यो भनेर छाताको बिँड पोल्दै गर्दाखेरि चाहिँ आमाले मलाई चिम्टाले कुट्नु भएको छ। अब त्यतिखेर चिम्टाको त्यो गाडिएर मेरो खुट्टामा रगत पनि आयो। एकछिनमा फेरि के के ल्याएर मलाई चाहिँ सिन्दुर अबिर के के ल्याएर दल्नु पनि भयो। त मैले सोचेपछि अलिक ठुलो भएपछि 10 महिनासम्म गर्भमा राखेको मेरो आमाले अलिकति अँगानामा राखेको भात जिम्लिँदाखेरि अलिकति भात काँचो भएछ, त्यो मलाई पनि थाहा थिएन त्यो बाल मस्तिष्कमा। अब मलाई चिम्टाको झट्टीले हान्नुभयो भनेपछि अहिले मान्छेको यत्रो हात्तीले चाहिँ उसको शिक्षा खाएको छ, स्वास्थ्य खाएको छ, पाहुनापात खाएको छ, बिमारीको औषधि खाएको छ भनेपछि त हात्तीले सर्वस्व खाएको छ नि त। अनि त्यो सर्वस्व खाँदाखेरि त मेरो आमालाई मैसँग त मलाई यत्रो रिस उठ्यो एक छाक भातमा भने, किसानलाई चाहिँ हात्तीसँग रिस उठ्नुको कुरा स्वाभाविक हो। तर किसानलाई हात्तीसँग रिस उठेको भन्दा पनि बालीप्रतिको धेर माया हो, उहाँहरूको परिश्रम मेहनत होइन। त्यसो भएकोले गर्दाखेरि हामीले यो कुरालाई चाहिँ राज्यको क्षमता कति छ, राज्यले कति गर्न सक्ने, राज्यले गर्न नसक्ने चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रले कति गर्ने भन्ने हिसाबले चाहिँ हामीले यो 2 वर्षमा एउटा राम्रो एक्सर्साइज गऱ्यौँ। र यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा कम्तीमा पनि 140वटा राष्ट्रसङ्घमा चाहिँ यो मेचीनगर नगरपालिकाको यो हात्ती र मानव द्वन्द्व र हामीले गर्दै गरेको यो ग्रामीण पर्यटनको अभ्यास, यो संरक्षणको अभियानमा चाहिँ अहिले चाहिँ नै त्यो एउटा विज्ञापनको जस्तो नि होइन, हामीले सूचनाहरू चाहिँ समस्यालाई चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने काममा हामी पुगेका छौँ र हामी आशावादी छौँ चाँडै नै यही आर्थिक वर्षबाट नै केही सम्बोधनहरू चाहिँ अलिक गहकिला सम्बोधनहरू हुनेछन् र विगतमा पनि नभएका होइनन्। हामीले यो बिजुलीको तार हामीले त्यही भएर ल्याएको। सबभन्दा पहिला सहारा नेपालले चाहिँ, म एउटा क्लबको अध्यक्ष हुँदा सहारा नेपालले चाहिँ हामीलाई एउटा टुङ बनाइदिएको थियो लगभग चाहिँ 2054-55 सालदेखि। त्यो पछाडि चाहिँ माननीय हाम्रो चाहिँ नरेन्द्र विक्रम नेम्बाङज्यू चाहिँ मन्त्री हुँदाखेरि 10 लाखको टुङहरू आयो। त्यहाँबाट पछाडि चाहिँ अन्य ठाउँबाट चाहिँ फेन्सिङको तार आयो। हाम्रो के भन्छ उहाँको नाम मैले बिर्सेँ, ओ के घिमिरे, हाम्रो धर्म घिमिरे बितेर जानुभयो होइन, उहाँलाई पनि स्मरण गर्न चाहन्छु।
ठिक छ, जस्तै फेन्सिङको बात भन्नुभयो। हजुर, हो।
धर्म घिमिरेको पालोमा चाहिँ फेरि 65 लाखको एउटा प्रोग्राम आयो। पछि चाहिँ माननीय रबिन कोइराला सभासद हुँदाखेरि फेरि 1-1.5 करोडको प्रोजेक्टहरू आयो होइन। तर मेरो बुझाइमा चाहिँ सबैभन्दा बढी म अहिले चाहिँ 30 वर्ष जति भयो यो हात्तीमा लागेको, हात्तीको पछाडि लागेको, त यसमा चाहिँ सबभन्दा ठुलो योगदान चाहिँ बितेर गए पनि म एकदम स्मरण गर्न चाहन्छु। म उहाँको चाहिँ आत्माको चिर शान्तिको कामना चाहन्छु। हाम्रो केशव कुमार बुढाथोकी, स्वर्गीय केशव कुमार बुढाथोकी, उहाँले र रबिन कोइरालाले चाहिँ विशेष गरेर चाहिँ पार्लियामेन्टमा हाम्रो कुराहरूलाई आवाजलाई लगेर यो चाहिँ द्वन्द्व पछाडि चाहिँ मान्छेहरूले राहतको कुराहरू उहाँहरूले चाहिँ सभासद हुँदाखेरि 2065 सालमा यो चाहिँ 65-66 सालबाट चाहिँ यो अवधारणाहरू आएको छ। त्यसो भएकोले गर्दाखेरि अहिले जब मान्छेहरूलाई चाहिँ हामीले किसानहरूलाई चाहिँ हात्ती आउँदाखेरि नउठ्ने, नखेदाउने, खेदाउँदाखेरि झन् त्यो बिच्किँदो रहेछ। एउटा कमिला त हिँडिराखेको कमिलालाई त बिच्कायो भने टोक्छ भने त्यो त मान्छे, त्यो त प्रकृतिले हेरौँ न, उसलाई त्यो ठुलो मात्रै शरीर दिएको छैन, अरूको भन्दा एउटा हतियार बढी पनि दिएको छ। अरू पशुहरूको चारवटा मात्रै हुन्छ नि, उसको मुख बाहेक सुँड पनि छ नि। त्यस कारणले गर्दा हाम्रो पुर्खाहरूले पनि यसलाई गणेशको रूपमा मानेको चाहिँ एउटा त्यो भित्रको एउटा क्षमता, त्यो भित्रको दूरदृष्टिता, त्यसको चेतनालाई स्वीकारेर ज्यान चाहिँ मान्छेकै फुर्तिलो होस्, हातखुट्टा पनि यस्तै होस्, तर टाउको चाहिँ गणेशको हुनुपर्छ भनेर मान्छेको शरीरमा चाहिँ गणेशको टाउको हामीले लगाएर एउटा हिन्दू सनातनमा त्यो घटनाहरू पनि हामी देख्छौँ। त्यसो भएकोले यसलाई कुटेर काटेर मारेर खेदेर भन्दा पनि योसँग कसरी रमाएर हुन्छ र राज्यले त्यहाँ मात्रै ध्यान दिनु पर्यो। हाम्रो बाली क्षति हुँदाखेरि क्षतिपूर्ति दिनु पर्यो। त्यो 9 महिना पछाडि राहत दिने भन्दा पनि क्षतिपूर्ति कसरी दिने, यी नै संसार बाहुनगीमा सबभन्दा धेरै हात्ती लाग्छ र त्यत्रो द्वन्द्व हुन्छ। हामीले काम गर्दा गर्दा बरु हामीले कुटाइ खायौँ, कुटाइ खानु तयार भयौँ, तर हामीले हात्तीलाई कुट्नु दिनौँ, मान्छेलाई चाहिँ मार्ने घोस्ने गर्नु हुँदैन भन्नेतिर लाग्यौँ, करेन्ट लाउनु हुँदैन भनेर लाग्यौँ। 75 सालदेखि अहिलेसम्म चाहिँ हाम्रो अभियान सफलै भएको होला भन्नुपर्छ। अहिले चाहिँ घटनाहरू केही भएको छैन, मान्छे मार्ने त कुरा फरकको कुरा हो होइन।
अब त्यसो भनेदेखि यहाँ बाली लगायो, अघि तपाईँले भन्नुभयो नि त, ऊ आहारा खोजीका कारणले गर्दाखेरि गाउँ पस्यो र भेटेका बाटामा भेटिएका ती बालीहरू खायो। उसो भनेदेखि अब त्यहाँ कस्तो खालको बाली लगाउने र बाली जोगाउने भन्ने कुरा पनि तपाईँहरूले किसानहरूलाई सिकाउनु भएको होला, कस्तो छ?
हजुर, यो विगतदेखि नै म त अब यहाँ चिया खेती र यो तेजपत्ता कागती खेतीको त अभियन्ता नै हो होइन, सुरु नै हामीले गरेको त्यो हो। त्यसले पनि बाहुनडाँगीलाई आमूल परिवर्तन गरेको छ। यस्तो कुरा चाहिँ मान्छेहरूले महसुस गर्दैन होला सायद, यस्तो कुराको प्रचार हुँदैन होला होइन। म काठमाडौँबाट फर्केर आएर जोतै गरेको राँगा बेचेर चाहिँ अनि अर्काको खेतमा जोतै गरेको राँगा बेचेर 48,000 नर्सरी राखेर चिया बगान सुरु गरेको हेर्नुहोस्। अब बगानमा 2 वर्ष पछाडि चाहिँ चिया उत्पत्ति भयो, उत्पादन भयो, त्यो कि बेच्ने ठाउँ थिएन। लेडिज साइकलमा नक्सलमा लगेर 35 किलो चियापत्ती चाहिँ 20 रुपियाँ किलो बेचेर रातो दाल र तपाईँको बगडाको चामल ल्याएर खाएको हामीले।
त्यतिखेर चाहिँ मेरो बाउहरू 6 सालदेखि बाहुनडाँगीमा आएर बस्नुभएको, अर्काको अध्याय गरेर कमाएर चाहिँ आफ्नो चाहिँ उमेरभरिको चाहिँ कमाइ त्यहाँ हामीलाई जोडिदिनु भएको थियो। त्यो मैले सबै खेतलाई चाहिँ 300-400 मन धान खेतलाई मैले चाहिँ चिया बगान बनाउँदाखेरि आमा बुवाहरूको मन कति रोयो, त्यसको भनाइ गाली कति खाइयो। पछि हामीले त्यसो गर्दा गर्दै त्यहाँबाट राँगाडीमा लगियो, त्यहाँबाट ट्र्याक्टरमा लगियो, त्यसरी चाहिँ इन्डियामा एउटा बजार बनाइयो, नेपालमा थिएन। अनि किसानहरूलाई पनि प्रोत्साहन गरियो। ती मेरो चिया लगाएको मेरो एरियातिरको वरिपरिका सबै सिमलतल र यो भाकलपुरे खाएर चाहिँ जीविकोपार्जन गर्नुहुन्थ्यो। त्यसो भएकोले उहाँहरूको चाहिँ सन्ठीको घरहरू थियो, रुखो बोक्राको घरहरू थियो, नानी पढाउनु धौधौ थियो, ट्यार्लिङको गन्जी र एउटा गोल हापिनमा जिन्दगी जान्थ्यो, उहाँहरूको बर्खा जान्थ्यो। उहाँहरूले त्यो पत्ती टिप्नु सिकाएर हामीले उहाँहरूलाई चाहिँ लेबर बनाएर, चियाको लेबर बनाएर आज त्यो ठाउँमा जानु भने तपाईँहरूको सबैको आरसिसी घर छ, नानीहरू टाई बनाएर पढाइरहेका छन्। त्यो परिवर्तन हो होइन, बाली परिवर्तनले त्यो हात्तीले दिएको अवसर भन्छु म, होइन।
बालीको परिवर्तनले दिएको जीवन परिवर्तन हो। हो हो।
अनि त्यस पछाडि हामीले 10 लाख नर्सरी राख्यौँ। 10 लाख नर्सरी चाहिँ बाहुनडाँगीका मान्छेहरूलाई चाहिँ चिया लगाउनु प्रोत्साहन गऱ्यौँ होइन। त्यसरी चाहिँ यत्रो एउटा अभियान चाल्यौँ। अहिले पनि म जनप्रतिनिधि भएपछि मैले चाहिँ बुझ्दै जाँदाखेरि सबभन्दा पहिला चाहिँ मान्छेलाई स्वास्थ्यकै कुरा हो। पहिला त मान्छे नै हो नि त, मान्छेलाई नै प्रमुखता दिनुपर्छ। अनि स्वास्थ्यलाई ध्यानमा दिँदाखेरि तोरी खेती गरौँ भन्यो। तोरी खेतीलाई चाहिँ हामीले अगाडि सार्दै गर्दाखेरि किसानहरू चाहिँ हामीभन्दा अलिकति अनुभवी हुनुहुन्छ, तोरीमा मौरी आउँछ भन्ने कुरा थाहा पाउनुभयो, ढुँड लगेर थाप्नुभयो। अनि एकै वर्षमा 60-65 घार मौरी चाहिँ उहाँले विकास गर्नुभयो। हामी केही युवा साथीहरू बसेर छलफल गरिरहेका थियौँ, यो तोरी र मौरीलाई चाहिँ प्राथमिकता दिनु पर्यो भनेपछि हामीले एउटा चाहिँ छलफलबाटै तोरी मौरी घर लौरी भनेर एउटा कार्यक्रमको नारा बनायौँ र अहिले त्यो मार्फत चाहिँ हामीले 167 घार तोरीको बाट चाहिँ मौरीको घारहरू बनाएको छौँ। शुद्ध तोरीको चाहिँ ब्रान्ड, हात्तीकै ब्रान्ड बनाएर त्यसलाई चाहिँ हामी 5 रुपियाँ चाहिँ हात्ती पीडितलाई चाहिँ प्रति लिटर सेवा त्यो चाहिँ हात्ती पीडितलाई दिने गरेको एउटा चाहिँ यहीँबाट आय आर्जन पनि गर्ने र यसको सहयोग चाहिँ अरू मार्फतबाट चाहिँ हाम्रो उत्पादनहरू हात्ती ब्रान्ड बनाएर चाहिँ त्यो उत्पादनबाट ल्याउने।
बाहुन, अब अलिकति यो हात्तीको ब्रान्डको कुरा गरौँ। हात्तीलाई तपाईँले एउटा ब्रान्ड बनाएर ग्रामीण पर्यटनसँग पनि जोड्ने भनेर एउटा परिकल्पना गर्नुभएको थियो। यहाँ हात्तीले भत्काएका घर, हात्तीले घाइते बनाएका मानिस, उनीहरूसँग गर्दाखेरि भेट्दा, त्यो घर हेर्दा न्यूनतम शुल्क तिरेर हेर्ने, न्यूनतम शुल्क तिरेर ती घाइते व्यक्तिहरू भेट्ने, त्यो खालको व्यवस्था गरियो भनेदेखि ग्रामीण पर्यटनको पनि विकास हुन्छ भन्ने एउटा अवधारणा एकपटक तपाईँले भन्नुभएको थियो हामीसँगको संवादमा।
होइन,
त्यो भइरहेछ अहिले?
त्यो जीवितै छ, त्यो कुराहरू जीवितै छ। अहिले हामी चाहिँ सबभन्दा पहिला चाहिँ मान्छेहरूलाई एउटै मात्रै कुरामा हाम्रो ध्यान केन्द्रित छ, हात्ती आउँदाखेरि नउठ्नुहोस् होइन। हात्ती आउँदा नउठ्नुहोस् भनेपछि कोलाहल भएन भने मान्छेहरू चाहिँ डराउँदैन, पाहुनाहरू पनि डराउँदैन नि त। कोलाहल भयो भने पाहुनाहरू डराउँछ। अनि त्यो बेलामा चाहिँ हामी कहाँ कहाँ हात्ती आउँदैछ, कुन लोकेसनमा चाहिँ हाम्रो गेस्टहरूलाई लगेर हात्ती कुन घरमाथि राखेर हात्ती देखाउने, त्यो चाहिँ हाम्रो आरआरटीहरूले खबर गर्छन् होइन।
ए
त्यसो भइसके पछाडि त्यो घरमा चढेर हेरेपछि त उसले पैसा तिर्नु पऱ्यो नि त होइन। त्यो घरको घर भत्काएको छ वरिपरि कसेको भने त त्यो भत्किने मान्छेलाई त पीडा छ नि त। त्यो भत्किने मान्छेलाई पीडा भइसकेपछि त्यो पीडामा त कम्तीमा पनि 100-200 रुपियाँ दिएर मलमपट्टि गर्नुपर्छ। यो यसरी पनि पर्यटनको विकास हुनसक्छ भन्ने मलाई चाहिँ विश्वास छ। र यो अभियानमा हामी एउटा चाहिँ नीति नै बनाएर यसको चाहिँ एउटा योजनै बनाएर हामी लागिरहेका छौँ।
तपाईँहरूले अहिले हात्ती भ्यू पोइन्ट भनेर काहीँ बनाउनु भएको छ त्यस्तो आरआरटीबाट?
त्यस्तो त छैन, त्यस्तो भ्यू पोइन्ट चाहिँ छैन। हामीले एउटा नेचर पार्क भनेर, प्रकृति पार्क भनेर यहाँ मेचीमा बनाउँछौँ। त्यही पनि आज चाहिँ जङ्गली हात्तीले अलिकति धस्काइदियो भन्ने पनि म सुन्दैछु होइन। अब अलिअलि बिग्रिन्छन्, बिगार्छन्, अब त्यस्तै हो। उसको पनि कमी कमजोरीलाई चाहिँ हामीले सहन गरेर ऊबाट चाहिँ कसरी फाइदा लिन सकिन्छ भन्ने कुरा हो। र अहिले चाहिँ अब विशेष गरेर ग्रामीण पर्यटनमा यो हात्तीलाई जोडेर यहाँको असल अभ्यासलाई हेर्नको लागि चाहिँ नेपालका विभिन्न ठाउँहरूबाट चाहिँ यहाँ महानुभावहरू आइराख्नु भएको, विद्यार्थीहरू आइराख्नु भएको, शोधकर्ता अनुसन्धानकर्ताहरू आइराख्नु भएको परिस्थिति छ।
अब हात्तीले बाहुनडाँगीलाई दिएको परिवर्तन हामीले बुदागत रूपमा सम्झिने हो भनेदेखि आर्थिकदेखि लिएर अन्य कुराहरूमा के केलाई हामीले समेट्न जोड्न सक्छौँ, स्मरण गर्न सक्छौँ?
सबभन्दा पहिला कुरा त के रहेछ भने बाहुनडाँगीको जस्तो दुःख त अर्को वार्डमा पनि छ नि होइन। ल हात्ती नलाग्ने ठाउँमा पनि मान्छेलाई दुःखै छ नि त, यस्तै छ, खानुलाई दुःखै छ, वारिपारी गर्नै पर्छ, अर्काको परिश्रमै गर्नै पर्छ। तर बाहुनडाँगीमा चाहिँ हात्ती लागे बापत हाम्रो हो दाजु भाउजूलाई त्यसले चाहिँ विवश हत्या गर्यो होला होइन, मार्यो होला, हामीले पनि मार्यौँ होला। तर बाहुनडाँगीलाई चिनाएको चाहिँ हात्तीले नै हो नि त होइन।
हो हो हो।
अब यो महेन्द्र राजमार्ग अहिले चाहिँ हाम्रो के भन्छ, एसियन हाइवे बन्दैछ।
एसियन हाइवे भन्दैछ।
त्यो हाइवेमा कति मान्छे मऱ्यो भन्नुहोस् त गाडीको कारणले।
हो अह
आफूले गएर ठोकियो होला, अर्काले ल्याएर ठोकायो होला, अनि अब त्यो बाटोले गाडीले मान्छे मार्यो भनेर बाटो खनेर पुरेर बाटोलाई चाहिँ अवरोध गरेर त बिगारेको छैन नि त, झन् ठुलो ठुलो बनाउँदैछ नि त, होइन? त्यस कारणले यो समस्यालाई समस्याभित्र चाहिँ हामीले चाहिँ सम्पन्नता पनि हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझिनौँ कि।
हो।
त्यस कारणले गर्दाखेरि हामीले यत्रो धेरै 100-150वटा हात्ती आएको कुरालाई चाहिँ हामीले आतङ्कको रूपमा मात्रै ग्रहण गऱ्यौँ। यसलाई हामीले स्वीकारौँ, अब यसलाई स्वीकारौँ, यसले जेसुकै काम गरे पनि यसलाई हामी स्वीकारौँ। यसलाई स्वीकारे बापत चाहिँ राज्यले किसानहरूलाई चाहिँ के कुरा दिनुपर्छ त्यो दिने। र अहिले हामीले चाहिँ तोरी मौरीको कुरा गर्दै गर्दाखेरि अहिले हामीले एउटा नयाँ कार्यक्रम पनि ल्याएको छौँ। यो हेपिएको हेपिएको काम गर्छु म। अहिले बाँसको डट प्यान, यो बाँस हाम्रो हेपिएकै प्रजाति हो नि, यो किन बाँसै बाँस राखेको भन्नु त, यो गरिबको यो चाहिँ यो बाँस हो होइन।
म अहिले आउँछु यसबारेमा आउँछु म।
अब अर्को तरुल खेती हामीले अहिले प्रोत्साहन गरिरहेका छौँ, यो पनि हेपिएकै खाद्यान्न।
ठिक छ, म आउँछु यस विषयमा नि।
र अहिले यो बेलचन्डा भन्छ, बेलचन्ड, अनि यसलाई चाहिँ लालचन्द पनि भन्छ होइन।
हो हो,
अनि यो खेतीबाट चाहिँ धेरै प्रशस्त रूपमा चाहिँ आय आर्जन गर्ने, हात्तीले पनि नखाने, जताततै पनि हुने होइन, त्यो तपाईँको चाहिँ खेत बगरतिर पनि हुने, पहिरो गएको ठाउँतिर पनि हुने र गुने गुने त्यसले चाहिँ आम्दानी पनि त्यो चाहिँ 1800 रुपियाँ किलो चाहिँ त्यसको रातो बाहिरको बोक्रा रहेछ।
त्यो चाहिँ हात्तीले खाँदैन, त्यसले आम्दानी पनि दिन्न।
अब दाना त्यस्तै महँगो रहेछ, त्यसको बोक्राको चाहिँ पाटाहरू दोरीहरू बनिँदो रहेछ, तानको कपडाहरू बनिँदो रहेछ। त्यस्तो चाहिँ बहुमूल्य चिजहरू चाहिँ हामीले अहिले नयाँ एउटा प्र्याक्टिसहरू गरिरहेका छौँ। त्यसरी खेतीमा पनि किसानहरूलाई चाहिँ हामीले मल बिउहरू दिने होइन, प्राविधिक रूपमा दिने, गाई भैँसीहरूको चाहिँ खोपहरू लगाउने, यी सबै कुराहरूमा ध्यान दिएको छौँ। तर यतिले मात्रै पुग्दैन, यो चाहिँ परम्परागत कुराहरू भए। तर हाम्रो सोचाइ चाहिँ हामी जनप्रतिनिधि भएर आइसके पछाडि चाहिँ हामीले हिजो भाषण गर्दाखेरि भोटमा पनि तिनटै मात्रै कुरा भनेको छौँ, ठुल्ठुलो कुरा हामीले बोलेकै छैनौँ। यहाँ सगरमाथा ल्याउँला भनेकै छैनौँ होइन। ठुल्ठुलो हस्पिटल बनाएर तपाईँहरूलाई चाहिँ कुनै रोग बिमारबाट पनि मुक्त बनाउँछु भनेको पनि छैनौँ। हामीले बालबच्चालाई चेतना, युवालाई सृजना र बुढापाकालाई सन्तोष भन्ने, सन्तोष तिनवटा नारामा अहिले हामी चाहिँ यहाँ तपाईँ देखिराख्नु भएको छ यत्रो ढोल ढ्याङ्ग्रो बाँसुरीहरू होइन, यी थुप्रै बाजाहरू हामी लोक बाजाहरू ल्याउँदैछौँ।
सहारा।
अब यो नानीहरूलाई सिकाउने, यो बुढापाकाहरूलाई नौमती बाजा सिकाउने के सिकाउने भन्दा पनि आफ्नो कल्चरहरू सिकाउने। यो चाहिँ तपाईँको जात जनजातिको नाममा धेरै पैसाहरू आउँछ, त्यो चाहिँ लगेर अब बुढा साथीहरूले चाहिँ प्रयोग गरिरहेका छन्। यो सबै बालबच्चामा खर्च गरेर कम्तीमा म यो आफ्नो 2 वर्ष, अब 2 वर्षभित्रमा आफ्नो कार्यकालभित्रमा चाहिँ कम्तीमा यो 4 नम्बर वार्डको चाहिँ 100 जना कलाकार चाहिँ एक ठाउँमा उभ्याउने गरेको सोचमा हामी एउटा प्र्याक्टिसमा हामी लागिरहेका छौँ।
ओके, अब तपाईँको कार्यालयभित्रको बारेमा थोरै संवाद गरौँ।
हजुर,
यो कार्यालयमा सबभन्दा पहिले अरू वार्ड कार्यालय त भव्य हुन्छ, सोफा हुन्छ, टेबल हुन्छ, एयरकन सहितको हुन्छ होइन, वडाध्यक्षकै कार्यकक्ष। तर तपाईँको एकदम सामान्य छ, सुकुल ओछ्याइएको छ, तपाईँ स्वयं सुकुलमा बस्नुभएको छ। अहिले तपाईँ हामी संवाद गर्दा सुकुलमै बसिरहेका छौँ। विभिन्न यो हस्त सामग्रीहरू यहाँनिर देखिन्छ। किन यस्तो यो सोच यस्तो खालको आउनु बन्नुपर्छ सरकारी कार्यालय भन्ने कुराको परिकल्पना चाहिँ तपाईँमा कसरी आयो?
यो चाहिँ दुई तिनवटा कुरा छ। पहिलो कुरा त मान्छेलाई के हुँदो रहेछ भने वार्ड अध्यक्ष भनेको चाहिँ एउटा ठुलो ठुलै राजै हो होइन, यससँग बोल्नु चाहिँ अब अलिक कसरी बोल्नुपर्ने भन्ने एउटा भएपछि त गुन्द्रीमाथि नै बसेपछि त मान्छेलाई एउटा बोल्ने कुरा पनि सहज भयो। ऊ पनि मसँग सँगै बसेको हुन्छ, पलाइटी मारेर बसेको हुन्छ होइन। अनि गुन्द्रीमा बसेपछि अलिक केही न केही हेपाती भइहाल्छ क्या। त्यसैले मैले चाहिँ सबभन्दा पहिला कुरा चाहिँ हाम्रा मतदाताहरूलाई सहज बनाउन खोजेको। म तपाईँहरूले बनाएको जनप्रतिनिधि भए पनि म तपाईँहरू सोसरै हो है भन्ने कुराको एउटा सङ्केत। अर्को कुरा चाहिँ यो सँगसँगै यो चाहिँ हात्तीले खाएपछि यो पराल र यो मकैको खोसेला चाहिँ गाईबस्तुले खाँदैन।
ए
त्यो गाईबस्तुले नखाएपछि धान त खेर गयो गयो, पराल खोसेला पनि खेर जाने हुँदा हाम्रो यहीँ गाउँमा चाहिँ काकी भाउजू फुपूहरूसँगै कला छ, त्यसलाई चाहिँ यहीँ उत्पादन गरेर यसको एउटा बजारीकरण पनि गर्नुपर्छ र यो खेर गएका चिजबाट चाहिँ धुवारहित वातावरण मैत्री हाम्रो चाहिँ परम्परागत यो कुरालाई पनि बचाएर लानुपर्छ र योबाट पनि आय आर्जन गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरणको लागि पनि यसो गर्न थालेको।
गयो गयो।
अहिले त मलाई 400-500वटा गुन्द्रीको डिमान्ड छ, 100-150वटा त्यो पिराको डिमान्ड छ होइन। अब यसलाई हामी यो वर्षदेखि चाहिँ तानहरू राखेर ट्रेनिङ गराएर अब गुन्द्री ब्रान्ड पनि मेचीनगर 4ले गर्दैछ। र यसरी यो चाहिँ नै गुन्द्री मेरो अहिले हाम्रो समाजको जस्तो हैसियत छ म त्यसरी नै बसेको, त्योभन्दा अर्को कुरा केही पनि होइन।
अब यो तपाईँले यसरी बसिसकेपछि यहाँ रहेका अन्य कार्यालयहरू, अन्य कर्पोरेट अफिसहरू यहाँ छन् नि त, तिनीहरूले पनि केही न केही काहीँ न काहीँ चाहिँ सुरुवात गर्न खोज्दैछन्।
हजुर हजुर हजुर।
त्यस्तो त छैन, तर धेरै चाहिँ अब विद्यालयहरूले आफ्नो कार्यक्रमहरूमा चाहिँ यो मौलिकतालाई चाहिँ मन पराएर विद्यालयले चाहिँ विद्यार्थीहरूलाई हस्तान्तरण गर्दै गरेको चाहिँ पाइन्छ होइन। तर अब मान्छेको आफ्नो आफ्नो हुन्छ। अहिले कहाँको जमाना मान्छे चन्द्रमामा पुगिसक्यो, त्यो वार्ड चाहिँ गुन्द्रीमा बस्दैछ भन्ने पनि होलान्, छन् नि त होइन। त्यो सोच पनि राख्नु स्वाभाविक हो। तर चन्द्रमामा पुग्ने मान्छे पनि हिजो यही गुन्द्रीहरू जस्तैबाट हुर्केर आएकै सन्तानहरू नै होला नि त होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिलेको डिजिटल जमानामा डिजिटल अनुसार त जानुपर्ने, तर मेसिन अनुसार मान्छे चल्न सक्दैन। मेसिन अनुसार चल्यो भने मान्छे त्यो आयुसम्म बाँच्न सक्दैन। त्यो वैज्ञानिक कुरा भएको कारणले गर्दाखेरि मान्छेले प्रकृतिसँगै, हाम्रो संस्कृतिसँगै, हाम्रो परम्पराका चाहिँ मानिनुपर्ने, मानिल्याएका चाहिँ केही असल कुराहरूलाई चाहिँ सँगसँगै लिएर जानुपर्छ भन्ने कुरा हो। यो हेर्नुहोला, अहिले हामी चाहिँ नै यो उमेरमा छौँ, अबको 20-25 वर्ष पछाडि यो प्लास्टिकहरू चाहिँ धेरै हराएर जान्छन् होइन। अब हाम्रो चाहिँ के छ भने यहाँ सालघारी नै सालघारी छन्, टपरै टपरा हुने ठाउँ छन्। 2 करोडको त थर्मोकल इन्डियाबाट हामी लिएर आउँछौँ होइन। यहाँको सालको पात चाहिँ कुहिएर गएको छ। मगर यो समाजलाई एउटा चेतनाको लागि पनि मैले यो अभ्यास गरेको छु। यसमा कुनै स्टन्ट पनि होइन र यसो गर्दाखेरि साथीभाइहरू खुसी नै हुनुभएको छ। मैले ठुल्ठुलो यसपालि मन्त्रालयमा पुग्दाखेरि पनि सचिवजीहरू, यहाँको माननीयजीहरूले पनि मलाई उठेर चाहिँ धन्यवाद दिनुभयो। मलाई के फिल भयो भने हाम्रो समाज अलिक ठुल्ठुलो कुरामा अहिले अहिले पनि रमाउँदैन रहेछ, सासानो कुरामै रमाउँदो रहेछ होइन। धेरै उसमा सानोमै हुँदो रहेछ।
खुसी सानोमै हुँदो रहेछ होइन?
गुन्द्री र पिरामा बसेको चाहिँ के भएको छ र? हिजो बसेकै हो, यस्तैमा बसेर हाम्रो जीवन हुर्केको हो, कुनै अनौठो काम गरेको त होइन। तर बिर्सिएको कुरालाई मान्छेलाई सम्झाउँदाखेरि पनि खुसी हुन्छन् भने अब ती अनुसार काम गऱ्यो भने त मान्छेहरू धेरै खुसी हुन्छन् भनेर त्यो लाइन पक्रेको छौँ हामीले।
ठिक छ। अब ओके, यो तपाईँ यो ढुङ्गा कहाँको हो? यो ढुङ्गामा बनाइएका कलाहरू यो यहीँका कलाकारहरूले बनाएका हुन्, कसो हो?
हजुर, यो चाहिँ यो म चाहिँ अस्ति बर्दिया घुम्नु जाँदाखेरि त्यहाँको ढुङ्गाहरू एकदम फरक खालको देखेँ, चिल्लो खालको होइन।
ए,
अनि बर्दियाको चाहिँ ढुङ्गामा हाम्रो यहाँको चाहिँ अब मासतिरपट्टिको चाहिँ कञ्चनजङ्घाको चाहिँ डाँफेको एउटा नक्सा बनाइएको छ। यो त्यही ढुङ्गालाई यहाँ नेपालको झन्डा, मैले भनेको यो ढुङ्गा त्यत्तिकै खोलामा खेर गइरहेछ। हाम्रा कलाहरू चाहिँ यी हाम्रो स्थानीय निरज भाइहरूले, यहाँ अर्जुन बस्नेत भाइहरूले बनाएको यो थुप्रै बनाउनु भएको छ र हामी धेरैलाई यो मायाको चिनो पनि बाँड्ने गर्छौँ। अहिले चाहिँ अलिक कम्ती सकिएको छ। अब यो के होइन, यो एउटा बोरामा लिएर आउँदाखेरि बिहान गयो भने बेलुका आइहाल्छ होइन। यो त मैले चाहिँ बाटोमा टिपेको मात्रै हो, अझै खोलामा गएर टिप्ने भने भने जस्तो भेटिन्छ। अनि यो त कुनै सङ्घ संस्थाहरूलाई लगेर 100मा बेच्यो भने लिनुहुन्छ नि, तपाईँले लिनुहुन्छ यो होइन। त्यसो भएकोले हाम्रो पैसा खोज्नु चाहिँ अरब अमेरिका जानु पर्दैन, यस्तै बुट्टाबुट्टीहरूमै छ। यो खोल्सी खोल्सी हेर्नु न, यो मकैको ढोँडको यो खोसेलाको यो फुल यो अलिकति कलिलो भएकोले मात्रै हो।
खोला खोल्सीमा जाँदा भयो है।
अब यसपालि हामी राम्रो खालको बनाउँछौँ। यो हात्तीले खाएर यो खेर गएको चाहिँ हाम्रै दिदीबहिनीहरूले बुनेको त्यो बनाउँदाखेरि त हुने रहेछ, यही मायाको चिनो 20 रुपियाँमा दिँदा भइगयो। त्यस कारणले हामीले यिनै उत्पादनहरूलाई हामीले प्राथमिकतामा राखेको छौँ। त्यसो भएकोले यो पैसा चाहिँ गाउँ गाउँमा पात पातमा छ, यसलाई खोज्न नसकेको मात्रै हो। यो खोज्ने अभ्यास चाहिँ मेचीनगर 4ले गर्दैछ
अब अलिकति विकास र समृद्धिको कुरा गरौँ। वडा नम्बर 4 ले कस्तो कस्तो कुरामा चाहिँ यो पनि विकास हो, विकास भन्ने कुरा चाहिँ भौतिक पूर्वाधार मात्रै होइन भन्ने तरिकाबाट पनि केही अभ्यास गराइरहेको छ?
होइन। त्यही त मैले अघि तपाईँलाई भने, हामीले बाटोमा पुल कलपट भनेर 4 लाख मात्रै पैसा राखेको हामीले विद्यार्थीलाई होइन, स्वास्थ्यलाई। अब स्वास्थ्य पनि हाम्रो चाहिँ वर्षमा 4वटा जति स्वास्थ्य शिविरहरू हुन्छन् होइन। अनि जनचेतनाको कार्यक्रमहरू हामी अलिक बढी गर्छौँ, तर हामी थोरै पैसामा, त्यो त लाखौँ लाख पनि राख्दैनौँ, सानो पैसामा प्रभावकारी कार्यक्रमहरू हामी गर्छौँ। र सबभन्दा ठुलो कुरा चाहिँ मान्छेमा चेतना विकास नै गराउनुपर्छ। मेरो गाउँमा एउटा मेरो भतिजो केटो बिरामी भएर क्यान्सर भएको छ, ब्रेन क्यान्सर। उनको पूर्ण स्वास्थ्य लाभको कामना पनि गर्छु। र मेरो एकदम छिमेकी भाइ पनि हो, एकदम ट्यालेन्ट फुच्चे, 9मा पढ्दै गरेको भतिजो केटो। अब उसलाई अहिले डाक्टरले चाहिँ आफ्नै बारीको खानु भनेछ। अनि त्यो भाइ उसको बुवाले मेरो साथी आएर पुष्प भट्टराई, त्यो भाइले आएर मलाई भन्यो, दाजु यो मौलिक काम गरेको तपाईँले, मैले गरेको काम राम्रो लाग्यो, यो आखिर हेर्नु त हामीले सानोदेखि नानीहरूलाई चाहिँ राम्रो कुरा खुवाएको भएदेखि यस्तो हुँदैन थियो। अब छोरो सानो उमेरमा बिरामी पनि भयो, पैसा पनि खेर गयो, फेरि अन्तिममा आएर बारीकै खा भन्दैछ भनेपछि अब मान्छेलाई यो करेसा बारीहरू गरेको जुन गराउँदै हुनुहुन्छ यो राम्रै रहेछ भन्नुभयो। त्यसो भने समाजले पनि यसलाई रुचाएकै रहेछ। हामी हस्पिटल खोल्ने भन्दा पनि बिरामी हुनु नदिने अभियानमा कसरी जाने भन्ने कुरामा एउटा त्यता लागेको छौँ। अरू यो हाम्रो गाडीमानको छोराछोरी, यो दाउरेको छोराछोरी, चिया बगानमा काम गर्नेको छोराछोरी चाहिँ त्यो चन्द्रमामा पुग्न सक्दैनन् र डाक्टर, पाइलट, इन्जिनियर बन्न सक्दैनन् र बन्न सक्छन् नि त होइन। अनि कलम हाम्रो चाहिँ अहिले त IT त उनीहरूलाई कसरी समृद्ध बनाउने भन्ने कुरामा चाहिँ हामी एकदम मसिनो ढङ्गबाट लागेका छौँ। अब नर्सरीमा चाहिँ एसई पास गरेको, 11 पास गरेका, 12 पास गरेका म्याडमहरूलाई होइन, मिसहरूलाई होइन, हामीले कम्तीमा पनि डिग्री होल्ड गरेकोलाई पहिला बच्चालाई त्यो फुलको बिरुवालाई कस्तो बनाउने भन्ने कुरामा पहिला त माली नै राम्रो हुनु पऱ्यो नि त होइन। त्यसलाई कतिखेर कहाँ हाँगा काट्ने, कतिखेर गोडमेल गर्ने, पानी कहाँ कतिखेर हाल्ने भन्ने कुराको त्यो बच्चाहरूलाई गोडमेल गर्ने मान्छे नै माली नै भर्खरको चाहिँ एउटा ट्रेनिङ गर्दै गरेको मान्छे भयो भने त्यसले बच्चाहरूलाई सक्दैन र तँलाई बेसदेखि नै नानीहरूलाई राम्रो बनाउने भनेर यो अभियानमा लागेको छौँ। हाम्रो 2 दिन चाहिँ विद्यालय चाहिँ बुक होलिडे छ, हामी अरू आउट एक्टिभिटिजहरू सिकाउँछौँ र बच्चाहरू 10 कक्षा पास गर्दाखेरि कम्तीमा घरको बल्ब बिजुलीको कुराहरू बनाउन सक्ने होइन, मान्छेको बिचमा गएर चाहिँ आफ्नो नागरिकता आफ्नो सर्टिफिकेट चाहिँ गएर सिडिओ कार्यालयमा आफै बनाउन सक्ने, फर्महरू आफै भर्न सक्ने, निवेदन भर्न सक्ने, बोल्न सक्ने, अब पढाइमा किताबमा कतिको दम राख्ने भन्ने त शिक्षक साथीहरूको कुरा उसको पनि क्षमता पनि भर पर्छ।
उसको क्षमतामा पनि भर पर्छ।
तर आउट एक्टिभिटिजमा उसलाई गाउने, नाच्ने, बजाउने, पेन्टिङ गर्ने, ऊ के गर्छ खेलकुदमा, ऊ कहाँ छ, उसलाई 10 वर्षको दौरानमा चाहिँ हामी एउटा चाहिँ असल नागरिकको रूपमा स्वस्थ ढङ्गबाट उसलाई विकास गर्ने काममा हामी लागेका छौँ। यो सम्भव पनि छ। यसलाई हामीले एउटै बास्केटमा प्राधिकरण भनेर त्यसमा चाहिँ 15-20 लाखको फन्ड बनाएर हामी त्यहाँबाट खर्च गरेर यो काम गरिरहेको छौँ।
हस्, तपाईँको अभियान सफल होस्, तपाईँलाई फेरि पनि शुभकामना। 3 वर्ष समय अझै छ, फेरि भेट होला बिचमा।
हस्, धन्यवाद छ तपाईँहरूले पनि यहाँसम्म आएर हाम्रो चाहिँ यहाँको मेरो मात्रै नभएर यहाँ चाहिँ यहाँका जनताहरूको भावनालाई पस्केर चाहिँ देश विदेशमा समेत सम्प्रेषण गरेर हामीलाई चाहिँ एउटा परिचय गराउने समेत अवसर दिनुभयो। त्यसको लागि म चाहिँ हाम्रो उज्यालो नेटवर्क खबर र हाम्रो कान्तिपुर
हजुर, खबर। हजुर,
टेलिभिजनलाई समेत म धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
र यो सँगै आजको यो संवाद यहीँ सकिएको छ। हामी अर्को संवादमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि उज्यालो खबरबाट म भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।